मिथिला शर्मादेखि रेखा थापासम्म कान्छी श्रीमती भएर भित्रिने 8 नेपाली नायिकाहरू। विवाह गर्न कुमारी वा कुमार नै हुनुपर्छ भन्ने पुरातन सोच आजकल बिलाइसक्यो। त्यसैले दोस्रो विवाह गर्नु आजकल सामान्य नै भएको छ। सुन्दर अभिनेत्रीहरूले आफूले चाहे जस्तो जीवनसङ्गी पाउने भए पनि धेरै नेपाली अभिनेत्रीहरूले पहिले विवाह गरेका छुट्टिसकेका श्रीमान रोजेका छन् भने कोही श्रीमतीसँग बस्नेको दोस्रो श्रीमती भएर पनि भित्रिएका छन्। पहिले विवाह गरिसकेका पुरुष रुचाएर विवाह गर्ने 8 नेपाली अभिनेत्रीबारे यहाँ कुराकानी गरिँदैछ। रेखा थापा। नेपालकै सर्वाधिक चर्चित नायिका रेखा थापा किशोर अवस्थामा नै निर्माता निर्देशक छविराज ओझाकी तेस्री श्रीमती भएर भित्रिएकी थिइन्। करिब एक दशक श्रीमान श्रीमतीको रूपमा रहेको यो जोडीको सन् 2012मा सम्बन्ध विच्छेद भइसकेको छ। रेखाले दोस्रो विवाह गर्ने र छविले चौथो विवाह गर्ने हल्ला बेला बेलामा चल्ने भए पनि उनीहरूले अहिलेसम्म विवाह भने गरेका छैनन्। सिम्पल खनाल। अभिनेत्री सिम्पल खनाल पछिल्लो समयमा दोस्रो श्रीमती भएर विवाह गर्ने नेपाली अभिनेत्रीको सूचीमा परेकी छिन्। उनले बेलायत बसोबास गर्ने एक पाकिस्तानी नागरिकसँग विवाह गरेकी छिन्। सिम्पल र उनको श्रीमानको यो दोस्रो विवाह हो। मिथिला शर्मा। अभिनेत्री मिथिला शर्मा कुशल अभिनेत्री हुनुका साथसाथै कुशल नृत्याङ्गना पनि हुन्। सहज र जीवन्त अभिनय गर्ने मिथिला शर्माले पूर्व प्रहरी महानिरीक्षक मोतीलाल बोहरासँग विवाह गरेकी थिइन्। बोहराकी मिथिला दोस्रो श्रीमती हुन्। नेपाल पुलिस क्लबमा नृत्य प्रस्तुत गर्दा गर्दै मिथिला र मोतीलालले एक अर्कालाई मन पराउन थालेका थिए। मिथिलाले 50 वर्ष कटेपछि सन् 2014मा 74 वर्षका मोतीलालसँग विवाह गरेकी हुन्। सञ्चिता लुइटेल। अभिनेत्री सञ्चिता लुइटेल र अभिनेता निखिल उप्रेती सन् 2009मा भागेर मुम्बई पुगेपछि मात्र यी दुईले विवाह गरेको खुलेको थियो। सञ्चिताको पहिलो विवाह छोटो समयमा नै टुटेको थियो भने निखिल जेठी श्रीमती कोपिलासँगै बस्दथे। यी दुईले विवाह गर्दा निखिलको घरमा नाबालक छोरा पनि थिए। अहिले निखिल दुवै श्रीमतीसँग मिलेर बस्ने प्रयासमा छन्। सुस्मिता केसी। अभिनेता अनमोल केसीकी आमा सुस्मिताले विवाह गर्दा अभिनेता भुवन केसीले पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद गरिसकेका थिए। भुवन र सुस्मिताको विवाह पनि लामो समयसम्म टिक्न सकेन। सुस्मिताले अब विवाह गरेर जात्रा नदेखाउने भन्दै दोस्रो विवाह नगर्ने बताएकी छिन् भने भुवन केसी विभिन्न महिलाहरूसँगको सम्बन्धका कारण अहिले पनि चर्चामा रहिरहन्छन्। पूजा चन्द। अभिनेत्री पूजा चन्दको पहिलो विवाह सफल हुन सकेन। उनी अमेरिकामा बस्दै गर्दा एन्जल्स ब्यान्डका गायक राजु लामासँग प्रेम सम्बन्धमा परिन् र उतै विवाह पनि गरिन्। राजु लामा र पूजा चन्दका पहिला विवाहबाट हुर्किसकेका सन्तानहरू छन्। पूजा चन्दले आफ्नो फेसबुकमा आफ्नो नाम पूजा आर लामा भनेर लेखेकी छिन्। सौजन्य सुब्बा। अभिनेत्री सौजन्य सुब्बाले पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दका छोरा भूपेन चन्दसँग दोस्रो विवाह गरेकी हुन्। सौजन्य र भूपेनले विवाह पूर्व नै आफ्नो डिभोर्स गरिसकेका थिए। शर्मिला मल्ल। शर्मिला त्यस्तै एकमात्र नेपाली अभिनेत्री हुन् जो विवाह गर्दा आफ्नो श्रीमानकी चौथी श्रीमती थिइन्। अभिनेता कृष्ण मल्लले शर्मिलाभन्दा अघि 3 जना महिलासँग विवाह गरिसकेको भए पनि त्यसपछि शर्मिलासँग नै जीवन बिताए। अहिले उनीहरूको दाम्पत्य जीवन 30औं वर्ष चलिरहेको छ। शर्मिलाका अनुसार कृष्णले 3 जना महिलासँग विवाह गरेको कुरा उनीहरूको छोरा जन्मिसकेपछि मात्र भनेका थिए।